बाइक किनेको थियो, आज फेरि गाडी किनिहालेँ मामुले। आमा हिजो त्यो बाइक किनेको थियो, आज यो गाडी किनेको छ है। यो गाडी किनेको छ हिजो मात्रै। त्यो कता गयो लिजेन्ड बाइक? ऊ पर रहेछ। कहाँ हो यो त किनेको हो नि रात, अब भोलि अर्कै हुन्छ। ल जाउँ, ऊ माथि गएको सुजाएकोमा। ल
टायर पनि ट्याप्प छ नि त हौ।
अँ गतेलो गतेलो छ, नेता हिँड्ने गाडी हौ यो। कति बेला पुग्ने कति बेला आउने?
भरोस लाग्यो म त।
बाइकमा त छिटो नै हुन्छ हौ।
अँ, गाडीमा त।
कहिले हो कहिले, बिहान उठाइन ढिलो है।
अँ।
ल लागि आमा म गएँ। ल आज पनि घाम मजाको छ है। It's beautiful, it's true. Okay ल सबैजनालाई फेरि एकपल्ट स्वागत है हिजोको भिडियोमै। आज पनि एड दुईटा अर्को दिन है। आज म माथि हाम्रो सुजाएको घरतर्फ जाँदैछु। सुजाएको त छैन, त्यहाँ सानो जाने काम थियो, अन्त यहाँ पुगेर एकछिन फर्किहाल्ने त के अब यसो गाउँ घुम्दै घुम्दै आउँछ। आज पनि घाम त हेर्नु नि कस्तो दामी लागिरहेछ। हिजोको भन्दा चाहिँ कम्ती छ गर्मी हो आज। रङ्गो त कस्तो चिसो हो आमा हो। बाइकमा गएको जाडो लागेर त्यहाँ हामी छोटीको तल बहिनी पनि पस्यो। सोधेको त बिहान बेलुका त चिसै हुन्छ अझै पनि भन्छ, त्यही भएर ल यस्तै छ गाउँको इन्भाइरोमेन्ट अहिले। गाउँको भाइब्स पानी परेकोले गर्दा सबै कुरा हरियो हरियो आउँछ। हेर्दै गर्छु भिडियो, साह्रै राम्रो राख्दैन आज नि, यो ऱ्यान्डम भिडियो हो। माथि आएको घरसम्म जान्छु, त्यहाँबाट यस्तो घुमेर। अन्त हाम्रो बडो बाउ बिरामी थियो है, अस्ति दिन गएकै थिएन हेर्न, भयो भने आज त्यो बाटो पल्लोबाट निक्लेर बडो बाउको पनि जान्छु। सुर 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 लाग्यो माथि सुजागोकोमा छ, तल बस्छ है सुजा, यो सुजा ए काम थियो त्यहाँ।
तल। गयो गुवा उठाउनु।
अनि मान्छे नभेटे पनि घरसम्मै जाने काम छ हौ। ल इन्फर्मेसन पाइहालेँ, घरमा छैन अरे सुजागो, नभए नि घरसम्म पुग्ने र सामान थियो मेरो, यसो हेरेर फर्किने विचारले हो। यो उकालो चढ्नुपर्छ अब। ल एकछिन त्यसो तरकारीको भिडियो गरौँ न हौ, डल्ले रहेछ नि त मेन आइटम। कहाँ जानुभएको तपाईँ? नरेन्द्र पनि यतै रहेछ, हातमा गोली लिएर बाँदर खेद्दै हिँडेछ त, बाँदर खेद्दै हिँडेको। आइपुग्यो हामी डाँडा। यहाँ हाम्रो राजकुमारको घर पल्लोपट्टि सुजाएको। ल गर्वले मार्यो। ल आएको पनि छैन कोही, मान्छे घर पनि खाली बन्द, ठुलो घर पनि बन्द। सानो सामान भेटेँ मैले, मेरो सामान चाहिँ पाइहालेँ हो। ल अब फर्किँदैछु। ओ तल हाम्रो आङी रहेछ, लक्ष्मी आङी, यो बाटो जानुपर्छ। सिस्नो त गाई नै राखेको रहेछ हाम्रो छोराले, घाँसमा गएको होला। दुना गाई हो कि गाईहरू पनि भोकै भोकै देखेर भएर होला, मान्छे आउने बित्तिकै पुरै आउने भएको रहेछ। सिबी हेरेर नि त के गरेर घाँस चाहिँ बाटोमै। हाम्रो राजकुमार, ए राजकुमार होइन, लक्ष्मी घर बन्द गर्यो। के लानु? नरिवल लानु रे?
उयो अलिकति सजना र उयो लैजान नरिवल।
काँचो नरिवल किन, के थियो?
काँचै छ हौ, भर्खर सुत्दै मन्जुले पठाइदिएको।
कहाँबाट ल्याएको? ए उताबाट, उताबाट बच्चाले नै मजाले खाँदो रहेछ उयो त, के पो निम्की त।
त्यसलाई यति यति ल्याइदिन्छ। दुध बिना खाँदैन, 2 किलो दुध ल्याएको।
ए हो र, साथी भनेको कुकुर त होला अहिले।
दुध बिना खाँदैन हौ।
हामी सुजाएको त तल बस्छ है, सुजाएको सुजाएको हौ।
त्यसको नाकमुख नदेखेको त कति भयो बा, हुँदै भयो।
यो घर के पुसेको कि पानीले भिजेको कि के गरेको हौ?
खै पक्कु कतै यहाँ यहाँ धुनु पर्यो भन्दा भन्दै पानी मरे।
खै दिनु सजना लानु, बाँध्नुपर्छ यो कहाँ यस्तो हुँदैन नि, सानो बाँध्ने छैन।
खै
तरकारी पायो, यो सजना बाँध्ने ल्याउनु नि अलिकति केही छ भने बानबुन पारिकन लानुपर्छ। गाउँ बस्नु यही फाइदा हो नि त, केही न केही पाइहाल्छ। गाउँको तरकारी अर्ग्यानिक। कहाँबाट ल्याएको नि यो?
वीरपाडाबाट ल्याएको घरकै।
घरकै होला नि त है। दो लाग्यो यहीँ प्रसाद पाइहालेँ, प्रसाद हो नि त यो।
ल लैजा। माथि
कुखुरा कहाँ हो? कुखुरा कराएको जस्तो कुखुरा
के ए कुखुरा यहाँ हिजो मन्जुल दिएको हौ दुईटा लैजा।
कटाएर बनाएको यो।
त्यहाँ अलिअलि उयो मिलाउनु पर्ने छ।
दाउराहरू मिलाएर सानो चुरा बनाउँदा दामी हुन्छ।
चुला यहाँनिर बनाउँछ, यहाँ भित्र उँधोपट्टि दाउरा राख्छु।
कहाँ बाहिर? ए त्यही त अन्त। ल हुन्छ गएँ। ल पाएँ नरिवलको यो के हो नरिवल भनौँ न, र उयो सजना पानीकोबाट गफसफ गरिकन चाहिँ फर्केको। घरबाट फोन गरेको गरेछ मलाई, यो फेरि गर्दैछ। ल यो पनि मजाले पक्रियौँ अन्त जाउँ। पारी रङ्गको पनि कस्तो क्लियर छ आज चाहिँ। माथि टुप्पा टुप्पा चाहिँ दिन बिग्रेको होला, नभए त ठिक छ दिन। ल अब बडा भएकोमा जान्छु हो, बडा बाउलाई बिरामी थियो हेरिकन चाहिँ म नि घरबाट फोन गरेको गरेको छु, फर्किन्छु। मान्छे आएर साइदौँ। ल हुन्छ फर्केँ म त। बडा बाउ पनि सुतिरहेको रहेछ हो, रेस्ट गरिरहेको छ। अन्त बिरामी मान्छेलाई उठाउनु मिलेन, नउठाएको मैले नि, उठाउनु न भन्दै थिएँ बढिया मलाई उठाइनँ बस। अन्त हिँडिहालेको, त्यसो पनि म घरमा मान्छे आइरहेको छ घरमा, त्यही भएर हुन्छ। Thank you for watching सबैजनालाई। यस्तै छ ऱ्यान्डम गाउँको भ्लगहरू भिडियोहरू। गाउँमा 2 दिन भयो घाम लाग्दैछ अहिले चाहिँ अलिअलि बानी हो। तरकारी लिएर आएको अनएक्सपेक्टेड भयो यो चाहिँ, आङीको पुग्यो। तरकारी लिएर पनि खाएर नै आएको, मासु सासु पकाएको रहेछ एकदम मासु टन्न खाएर फर्क्यो, त्यो त हालिनँ मैले क्या। ल हुन्छ, thank you for watching सबैजनालाई। के कस्तो छ सबैजना सन्चै होला है। वेदर चेन्ज हुँदैछ, बिरामी हुन्छ प्रायः क्या, रुगामार्गीहरू लाग्छ, सबैजना जोगिएर बस्नुहोस् है। टिल then keep watching गाउँको सेरोफेरो भन्दै बिदा लिन्छु है। अन्त अन्तमा बबाल र नबिर्सिनु है त। बाई।